साथीहरू, मैले चाहिँ आज पैसाको माला बनाएर भिडियो अपलोड गरिसकेको छु र यो पैसाको माला कस्तो लाग्यो हजुरहरूलाई र यो कसरी बनाइयो त सबै डिटेल जानकारी मैले यस भिडियोमा दिइसकेको छु र भिडियोलाई पुरै अन्तसम्म हेर्नु होला है त। र तपाईले पनि घरै बसेर यस्तो माला डिजाइन गर्न सक्नुहुन्छ। भिडियोलाई स्किप नगरी पुरै हेर्नु होला है त।
म चाहिँ यहाँ एउटा 20को नोट लिएको छु है। आज म 20को नोटको माला बनाउन जान लागेको। सो हेरौँ के कस्तो बन्छ। यसलाई चाहिँ पहिला म यो ठ्याक्क यो टुप्पाकोबाट सिधै फोल्ड गर्नेछु। यति गर्दाखेरि चाहिँ एकपट्टि जान सक्छ। सो म चाहिँ स्केल लिएर गर्दैछु। यदि तपाईँ सक्नुहुन्छ भने चाहिँ स्केलले नै गर्न सक्नुहुन्छ। यसरी दुई सेपको कुनाबाट फोल्ड गर्ने, यसलाई हल्का डगाउनु र यो हाम्रो चाहिँ दुईवटा माउन्टेन जस्तो हुन्छ। र सो एउटा माउन्टेन यो माउन्टेन रहेछ, त्यसलाई पनि फेरि फोल्ड गर्ने। हामीले कसरी गर्ने भन्दा यो लाइन छ नि तपाईँको, यो लाइन बराबर हुने गरी सो यसरी फोल्ड गर्नु, ठ्याक्कै टुप्पा मिल्ने गरी। यहाँ पनि थोरै निस्किनु पर्छ। सो माला अलिक बल्ल आकर्षक देखिनेछ। र यो चाहिँ यत्तिकै रहन्छ है। र यस्तै अरू पनि थुप्रै बनाउन सक्नुहुन्छ।
ल गाइस, मैले चाहिँ यहाँ करिब 25वटा बनाइसकेको छु र अब चाहिँ यसलाई हेरौँ बनाएर के कतिवटा लाग्छ, पुग्छ भने त्यतिकै भए, पुग्दैन भने फेरि पनि बनाउँला। अब चाहिँ यसलाई यो यसको छेउको टुप्पा र साइडको सँग म्याच हुने गरी लगाएर यस्तै स्टिच लगाउँदै जानेछु।
ल यो गोलो चाहिँ सम्पन्न भइसकेको छ। तर बिचबिचमा अलिक कच्चा भएकोले गर्दाखेरि चाहिँ म चाहिँ यहाँ यो स्टिचले बिहा पनि अब स्टिच हान्नेछु, जुन अलिक बलियो हुने गर्छ।
ल साथीहरू, अहिले चाहिँ म स्टिच लगाएर पनि सकिसकेँ। यहाँ देख्न सक्नुहुन्छ बिचको भाग थोरै उठेको छ, जसले गर्दा हामीलाई थोरै आकर्षक पनि देखिन्छ। र अब यसमा चाहिँ म अर्को कलरको नोटको फुल बनाएर राख्छु। त्यसको लागि चाहिँ म 50को नोट लिनेछु, जुन त्यो 20को नोट त रातो छ भने यसको नोट चाहिँ निलो छ। सो अलिक अट्र्याक्टिभ देखिन्छ, बिचमा अर्को कलर राख्दाखेरि झ्याप्प नजर पनि जाने गर्छ। सो पहिला म यो 50को नोट लिएर बिचबाट फोल्ड गर्छु। यो नोटलाई एक फेर फोल्ड गरिसकेपछि यहाँ चार कुना देख्न सक्नुहुन्छ। यो चार कुनाकै टुप्पोहरूलाई चाहिँ म यसरी फोल्ड गरेर एकदम स्लिम पार्नेछु, जुन यहाँ देख्न सक्नुहुन्छ भिडियोमा मैले गरिरहेको छु। र यो चार कुना फोल्ड गर्न सकेपछि चाहिँ यो अब फेरि म यो नोटलाई फेरि बिचदेखि नै यसरी फोल्ड गर्नेछु, जुन भिडियोमा देखे अनुसार नै तपाईँ पनि गर्नुहोला, जुन एकदमै अट्र्याक्टिभ नै देखिने गर्दछ। जुन एक साइडको मात्रै होइन, दुई साइडकै फोल्ड गर्नेछु मैले चाहिँ। यो नोटलाई सबैतिरबाट फोल्ड गर्न सकेपछि म अब यसलाई बिचबाट यसरी फोल्ड गर्नेछु र म यस्तै गरी जम्मा 6वटा नोटको यस्तै सेपमा बनाउनेछु।
यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो 6 पिस बनाइसकेको छु। र अब यसलाई चाहिँ यसरी फोल्ड गरिसकेपछि वान बाई वान गरेर साइडमा राखेर स्टिच लाउने छु। र यो बनिसकेपछि म हजुरलाई देखाउँछु है। र यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ स्टिच लगाएर यसरी डिजाइन दिएको छु। I hope तपाईँहरूलाई मनपर्नेछ। र अब यसलाई चाहिँ यो अघि बनाएको यो राउन्ड सेपको मालामा यो माथि राखेर फेरि यसमा नि म स्टिच लाउने छु। र यहाँ चाहिँ पैसाको नोटको चाहिँ यो राउन्ड सेपको माला बनाइसकेँ मैले। अब त्यति मात्रै बनाएर पनि भएन है, अब त्यसलाई लाउनलाई पनि त अर्को सेप बनाउनु पऱ्यो। र त्यसको लागि चाहिँ म 10को नोट लिँदैछु। र यो 10को नोटलाई चाहिँ म एक छेउको टुप्पोलाई यसरी फोल्ड गरिरहेको छु। र म अरू नोटहरू पनि सबैलाई यस्तै गरी फोल्ड नै गर्नेछु। र मैले यो पहिला बनाइसकेको छु र त्यो नोटसँग यो नोट्सलाई यसरी एक ठाउँमा राखेर म कता मिल्छ त्यो अनुसार चाहिँ स्टिच लगाएर जोड्ने नै छु। र यो स्टिच लगाएर जोडेपछि चाहिँ म पूर्ण रूपमा माला कस्तो बनेको छ त सबै म एकैचोटि हजुरलाई देखाउने नै छु है त। र बाँकी चाहिँ त्यही फाइनल फुल भएपछि हेर्नु है त। अब